नमस्ते, अस्ट्रेलियन पार्लियामेन्ट हाउसमा आज बजेट भाषण हुँदैछ। अल्बनिजी सरकारका ट्रेजरर जिम चामर्सद्वारा पेश गरिने बजेट भाषणको केही हाइलाइटहरू यहाँहरूलाई देखाउन गइरहेको छु।
This is a responsible budget with five main priorities: helping with the cost of living, strengthening Medicare, building more homes, investing in every stage of education, and making our economy stronger, more productive and more resilient.
यो बजेटमा अब यो इलेक्सनको बजेट भएकोले अलिकति सबैलाई एट्र्याक्ट गर्नेछ। अब सबभन्दा पहिले त ट्याक्स कट, सबै सरदर सबैलाई ट्याक्स कट आएको छ। त्यसपछि हाउसिङ बढाएको छ होइन, हाउसिङको चाहिँ अफोर्डेबल हाउसिङको बढाएको छ। त्यहाँतिर पनि एजुकेसनहरूतिर पनि एक्सपेन्डिचर गरेको छ। अब उता ब्रिस्बेनतिर बस्नेहरूलाई ब्रुस हाइवेमा चाहिँ सबभन्दा धेरै बेसी खर्च गरेको छ हाइवेहरूलाई। सिडनी, मेलबर्न अब सबैलाई चाहिँ त्यो फाइदा हुन्छ। सरदरी हेर्दाखेरि अब केही राम्रै छ सबै भन्नु पर्ला। 1000-1200 पेजको बजेट हेरेर मात्रै थाहा हुन्छ है नेपाललाई कति अनुदान गयो भनेर, र स्पेसिफिक चिजहरूमा चाहिँ सेक्टरमा चाहिँ कति कति एलोकेसन भएको छ भनेर त्यो बजेटै पढ्नुपर्छ। अहिले चाहिँ हामी चाहिँ सुन्न मात्रै आएकोले सरसरी यति मात्रै भनेको। धन्यवाद प्रदीप भाइ।
निकै राम्रो पोजिटिभ बजेट भाषण थियो। अब म त सानो हाम्रो बिजनेस भएकोले स्मल बिजनेसलाई पनि निकै ट्याक्स कटमा चाहिँ डिस्काउन्ट दिने कुराहरू भएको छ। अनि हाउसिङमा पनि यिनीहरूले अरू धेरै हाउस घरहरू बनाउने भन्ने कुरा पनि सुनिएको थियो हामीले। सबैलाई अब बल्क बिलिङमा पनि धेरै रिबेट, अनि स्टुडेन्टहरूलाई पनि धेरै रिबेट, ट्याक्स कट निकै राम्रो लाग्यो।
आशा छ यो बजेटबाट यहाँहरूलाई पनि केही लाभ हुने नै छ होला। यो बजेट यहाँहरूलाई कस्तो लाग्यो कमेन्टमा अवश्य पनि लेख्नुहोला।